नेकपा एमालेका सांसद लालबाबु पण्डितले सभामुख अग्नि सापकोटामाथि प्रश्न उठाएका छन्। संसदले काम गर्न नसक्नु सरकारको मात्र दोष नभई सभामुख पनि उत्तिकै जिम्मेवार रहेको उनले बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा पण्डितले एउटा पनि विधेयक पारित नभएकोमा असन्तुष्टि जनाएका हुन्। नागरिकता विधेयक लगायतका विधेयक रोकिएको भन्दै उनले सरकारको विरोध गर्ने मात्र चाहना राख्दा संसदले काम गर्न नसकेको बताएका छन्। बाधा अवरोध भए सदनलाई जानकारी हुनुपर्ने भन्दै सरकारमाथि मात्र आरोप लगाउन नहुने पण्डितले तर्क गरे। सदन राम्रोसँग चल्न नसक्नुमा सरकारसँगै सभामुख पनि उत्तिकै दोषी रहेको उनले सुनाए। पण्डितले सभामुखको विशेष भूमिका हुनुपर्नेमा त्यो नदेखिएको आरोप लगाएका छन्।
सरकारले काम नदिएको भन्ने कि संसदसँग काम छ, संसदले काम गर्न सकिरहेको स्थिति छैन। यसमा सभामुखज्यूको विशेष भूमिकाको आवश्यकता छ।
विगतको नेकपा हुँदा तटस्थ रहेका लालबाबु पण्डित एमाले पूर्ववत अवस्थामा फर्किएपछि ओली समूहमा खुलेका छन्। बिहिबारको प्रतिनिधि सभामा पनि उनले खुलेरै ओलीको पक्षमा बोले। सभामुख अग्नि सापकोटा माओवादी केन्द्र निकट हुन्। नेकपामा विवाद बढेसँगै ओली र सापकोटाको सम्बन्ध तिक्ततापूर्ण रहेको छ। पुस 5मा प्रतिनिधि सभा विघटनपछि सापकोटा स्वयंले ओली विरुद्धको रिट सर्वोच्च अदालतमा दर्ता गराएका थिए। त्यसपछि प्रायजसो भाषणहरूमा ओलीले सभामुखलाई सरकारको झगडिया र कृत्य सभामुख भन्न छुटाएनन्। प्रतिनिधि सभा पुनर्स्थापित भएर संसद चल्न थालिसकेपछि चैत्र 15 गते सापकोटाले बालुवाटार पुगेर ओलीसँग भेट गरेका थिए। संसदलाई परिणाममुखी ढंगले सुचारू गराउन सापकोटाले ओलीसँग आग्रह गरेको बताएका थिए। यद्यपि संसद जीवन्त बनेको देखिएको छैन। मध्यावधि चुनावका लागि संसदलाई चल्न नदिनु ओलीको एउटा रणनीति हो। यससँगै उनले सभामुखलाई पनि विदा गर्ने मुडमा देखिएको ओली निकट नेताहरूको बुझाइ छ। यसअघि सभामुखको अनुपस्थितिमै प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक राख्ने नियुक्तिहरू गर्ने काम अगाडि बढाइसकेका छन्। अब स्वयं सापकोटालाई नै हटाउन ओलीले निकटस्थहरूसँग सल्लाह गरिरहेको बुझिएको छ। संविधानको धारा 91 को उपधारा 6 र 7 मा सभामुख हटाउन सकिने प्रावधानबारे उल्लेख छ।